भित्र लगिसकेपछि उहाँलाई कुर्सीमा बाँधेर करेन्ट लगाएर अथवा उहाँलाई विभिन्न तरिकाको धारिलो हतियार प्रयोग गरेर उहाँलाई कुटपिट गरे, उहाँलाई अलस-तलस बनाए, रगतम्मे बनाए, तर अन्त्यमा उहाँलाई ज्यान मार्सकबिन उर्लाबारीमा भएको घटनाले आज सामाजिक सञ्जाल नै तरङ्गमा परेका छन्। किनभने जहाँ चाहिँ कुशल दाहाललाई घरमा बोलाएर सुभाष तामाङले दिनधाडै उहाँले बोलाए, बोलाइसकेपछि आफ्नो साथीहरूलाई बाहिर सेक्युरिटीको रूपमा अथवा सहकर्मीको रूपमा बाहिर राखे। जुन कुशल दाहाललाई भित्र लगे, भित्र लगिसकेपछि उहाँलाई कुर्सीमा बाँधेर करेन्ट लगाएर अथवा उहाँलाई विभिन्न तरिकाको धारिलो हतियार प्रयोग गरेर उहाँलाई कुटपिट गरे, उहाँलाई अलस-तलस बनाए, रगतम्मे बनाए, तर अन्त्यमा उहाँलाई ज्यान मार्ने उद्देश्यले उहाँले धारिलो छुरा प्रहार गरेर सुभाष तामाङले उहाँलाई घोचेर मारे। तर यति मात्र होइन, उसलाई मारिसकेपछि पनि साथीहरू सबै जतिजना त्यहाँ थिए, उपस्थित थिए, बाहिर भित्रका साथीहरू मिलेर उहाँलाई सरकारी अस्पताल मङ्गलबारे लगे र मङ्गलबारे लगेर पनि डिउ खाँदै चिसो पानी खाँदै उपचारमा लगेका ती कुशल दाहाललाई हस्पिटलमा राख्दै गर्दा उनी त्यही पानी खाएको ठाउँबाटै फरार भए। आज त्यही उर्लाबारी 4 निवासी कुशल दाहालको परिवार यति पीडामा छन् नि, मात्र 21 वर्षको कुशल दाहाल कक्षा 12मा अध्ययन गर्दै गरेका ती बाबा र आमाको एउटै मात्रै छोराले आज यो संसार त्याग्दा आमाको काख रित्तिँदा बाबाको आँखाबाट धरधरी आँसु बग्दा आज ती उर्लाबारी 4 निवासी दाहाल परिवार निकै शोकाकुलमा परेका छन्। हामी भन्छौँ ती दाहाल परिवारलाई भगवान्ले सहने शक्ति क्षमता दिउन्, तर आज ती फरार सुभाष तामाङ भने पनि सुभाष तामाङ ती फरार आज प्रहरीले खोजिरहेका छन्, अनुसन्धानका घेरामा छन्। एउटा जसले कुशल दाहाललाई त्यहाँ बिमारी जुन घटनास्थलबाट अलस तलस भएको ती कुशल दाहाललाई जसले हस्पिटलसम्म लगे उक्त त्यही व्यक्ति त्यही साथी चाहिँ पक्राउ परेको छ। तर आज ती संलग्न मेन जुन 8 वर्षसम्म जेल बसेर आएको सुभाष तामाङ चाहिँ फरार छ भन्ने यी अनुसन्धानमा जुन आज सामाजिक रूपमा त्यहाँ थिए, सामाजिक जसले देखेको थिए समाजमा, उहाँहरूले यो भनाइराखेको छ। र परिवारप्रति परिवारले भन्छन् कि यी जुन 8 वर्षसम्म जेल बसेका यी सुभाष तामाङ पटक पटक जेलबाट किन रिहा हुन्छन् र आज मेरो छोराको आज यसरी दुर्घटनामा निम्त्याउने, दुर्घटना बनाउने यी सुभाष तामाङलाई कडाभन्दा कडा सजाय भोगोस्। जुन दिनधाडै एउटा घरमा बसिरहेका 21 वर्ष युवा कक्षा 12मा अध्ययनरत युवालाई आफ्नै साथीले बोलाएर उक्त सुभाष तामाङको घरसम्म पुर्याउने अनि सुभाष तामाङसँगै संलग्न युवाहरू बाहिर रहने एउटा यो फिल्मी शैलीमा भएको यो घटना, सायद तपाईँले यो घटनाभित्रको दृश्य अझै मजाले बुझ्नुभयो भने तपाईँको मन उड्छ, किनभने त्यहाँ डोरी प्रयोग गरिएको छ, चेयर प्रयोग गरिएको छ, त्यहाँ करेन्ट लगाउने तार पनि देखिएको छ। यी सबै यो घटनामा यो जुन त्यो कुशल दाहाललाई यो घटना घटाउँदै गर्दा ती प्रयोग भएको सामानहरू हो कि भन्ने एक किसिमको आकलन गरिन सकिन्छ। यी साँच्चीकै यो आकलन सही हो, अनुसन्धानको प्रक्रियामा साँच्चै यो घटना यसरी नै घटेको हो भने यो फिल्मी शैलीमा भएको घटना हो, जुन हामीले Nepali film, Hindi film, English film र मद्रासी फिल्म हेर्छौँ, सायद यो साँच्चैकै भन्ने हो भने मद्रासी फिल्म नै जस्तो छ, जुन घरभित्र बोलाउनु, उहाँलाई बान्नु, बाहिरपट्टि केही उहाँको सहकर्मी सदस्य यो घटनामा संलग्न सदस्यहरू बाहिर रहनु, केही क्षण मिलिजुली पनि त्यहाँ निगुरो टिपेको अनि त्यहाँभित्र गफगाफ गरेको कुराहरू त्यहाँका स्थानीयले बताएका छन्। र केही समयपछि राति दिनको 4 बजेको समयमा त्यहाँ मलाई बचाऊ, मलाई मार्यो, मलाई बचाऊ भन्ने केही आवाजहरू आएका कुरा पनि त्यहाँका स्थानीयले बताएका छन्। आज त्यो उर्लाबारी 5मा रहे उर्लाबारी 4का कुशल दाहालको त मृत्यु भयो, अन्त्य भयो, आमाको काख रित्यो, बाबाको आँसु भाबेल हुनुहुन्छ, बाबा दाहाल परिवार नै भाबेल छन् भने उर्लाबारी 5का सुभाष तामाङ आसपास बस्दै गरेको जुन सुभाष तामाङ अभियुक्त छन्, फरार अभियुक्त, उक्त अभियुक्तको पुरानो घरमा वरिपरि छरछिमेकीहरू धेरै बस्छन्।
उहाँ छरछिमेकीहरू पनि निकै त्रासमा छन् र उहाँहरू जहिले पनि भन्न चाहन्छन् यो कुनै पार्टीको, कुनै राजनीतिको, कुनै पैसाको चलखेल नहोस्, किनभने योभन्दा अगाडि पनि धेरै घटना घटाइएको छ। यसरी नै बारम्बार घटनाहरू घटाउँदै गर्ने भने भोलि हाम्रो परिवारमा पनि पर्न सक्छ, तपाईँहरूको परिवारमा पनि पर्न सक्छ। त्यही भएर जति सक्दो दोषीलाई कारवाही होस्, निर्दोष व्यक्ति नफसोस् र जुन व्यक्ति आज पीडामा छन्, जुन व्यक्तिको परिवार आज पीडामा छन्, मृतक कुशल दाहालको यी परिवारका सबै व्यक्तिले न्याय पाओस् र आजको समयमा कुशल दाहालको परिवारलाई सहन सक्ने क्षमता मिलोस् उहाँहरूको भनाइरहेको छ। हामीले स्थलगत रिपोर्टिङ गरेर उक्त ठाउँका स्थानीयवासीसँग, टोल अध्यक्षसँग र पीडित परिवार कुशल दाहालको परिवारसँग बुझेको यी सारा घटनाको विषयहरू तपाईँहरूलाई हामीले सम्प्रेषण गरिरहेका छौँ। यति बेला प्रहरीको अनुसन्धानको यो विषयलाई हामीले अझ प्रहरीलाई पनि थप सहयोग मिलोस्, अनुसन्धानमा अझ तीव्र गति अनुसन्धानमा चुस्त दुरुस्तको साथ होस् र पीडित पक्षले न्याय पाओस्। यसै सिलसिलामा यी स्थानीयवासीले भनेका कुरा र हामीले टिपेका कुरा र हामीले अनुसन्धानको प्रक्रियामा साथ दिँदै गर्दाखेरिको यो सबै प्रसङ्ग आजको यो बसाइमा लिएर आएका हौँ। कुनै पनि मैले बोलिरहेको कुरा पनि त्रुटि छन्, अशुद्ध छन् भने तपाईँहरूले माफी चाहन्छौँ, माफी दिनुहोला भन्दै फेरि पनि कुशल दाहालको आत्माले शान्ति मिलोस्, परिवारमा जति पनि दाहाल परिवार हुनुहुन्छ उहाँहरूले सहन सक्ने क्षमता मिलुन्, भगवान्ले ईश्वरले प्रदान गरौँ र कडाभन्दा कडा कारवाही हुन्। जुन दोषी रहेको छ निर्दोष व्यक्ति कोही पनि नफसुन् भन्दै निरन्तर फेरि यो उर्लाबारी 4मा, उर्लाबारी 4का कुशल दाहाल जुन उर्लाबारी 5मा उहाँ मृतक अवस्थामा जुन घटना घट्यो, आज मृतक अवस्थामा परिवारले मृतक घोषणा भएको हस्पिटलले थाहा पाएपछि आज परिवारले शोक मनाइरहेको छ। यो घटनालाई हामी निरन्तर तपाईँहरूमाझ लिएर आउनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। म कार्यक्रम प्रस्तोता चन्द्रबन्द राई, हस्त नमस्कार।